ओरिजिनल छ। यसमा चाहिँ के लेखिएको छ भनेदेखि चाहिँ उसले जीवनभरि गरेको कमाइहरू वैद्यलाई चढाएको थियो, तर पनि ऊ निको भएको थिएन। सुन्नुहोस् है, ऊ चाहिँ निको हुन सकेको थिएन। सारा पैसाहरू वैद्यलाई दिएको थियो। आज हाम्रो भाषामा भन्नुपर्दाखेरि काठमाडौँको ग्रान्डी हस्पिटल, नर्विक हस्पिटल, कतिवटा हस्पिटलहरू चाहिँ मान्छेहरू धाएको थिए। अनि सबै कुरो सिद्धिएपछि अन्तिममा के गरे? प्रभुको सामु आइराखेका छन् अनि चङ्गाइ भइराखेका छन्। आमेन। अनि मलाई अचम्म लागेको कुरा क्या, विश्वासीहरू पनि अचम्म लागेको कुरा चाहिँ खास मण्डली चाहिँ परमेश्वरको हस्पिटल हो।
Amen.
यो कुरो चाहिँ नि बुझेको छैनन् धेरैले, परमेश्वरको हस्पिटल भनेर। अनि यदि होइन भने हामीले परमेश्वरको हस्पिटल बनाउनु पर्छ। आमेन। किनकि परमेश्वरले चाहिँ मण्डलीलाई चाहिँ हस्पिटल, उहाँको आफ्नो हस्पिटल बनाउनको लागि उहाँले यो खोल्नु भएको। आमेन। यहाँ त मेन्टली, फिजिकल्ली सबै शारीरिक, मानसिक सबै रोगहरू निको पार्नको ठाउँ पो त यो त। आमेन।
Amen.
त्यस कारणले आज मानिसहरू चाहिँ कहाँ धेरै भिड हुन्छ?
Amen.
बिरामी मानिसहरू हस्पिटलमा। हेर्नुहोस् त कति दुःख लाग्ने कुरा क्या है। अनि हस्पिटलमा पहिला जानुको कारण चाहिँ पैसाको तुजुक पनि हुनसक्छ, अर्को कारण चाहिँ प्रभुलाई विश्वास नगरेको हुनसक्छ है, अर्को कारण चाहिँ घमण्डको कारणले म त ग्रान्डी हस्पिटलमा बसेर आएँ नि यसरी जताएँ, पैसाको सान देखाउने है, त्यो पनि हुनसक्छ। यदि होइन भनेदेखि किन आज मण्डलीमा चाहिँ उनीहरू आउँदैन? आज हेर संसारको मान्छेहरू सबै मण्डलीमा टाँती लाग्नुपर्छ। आमेन। म तपाईँलाई एकदम गर्वसाथ भन्छु कि म मण्डलीमा सुतिराखे पनि हप्तामा दुईजना चाहिँ ढोका ढकढकाएर पनि ग्रहण गर्न आफै आउँछ। आमेन। सुतिराख्नुपर्छ, बाहिर प्रचार त कुरै नगर्नु, जसरी पनि आउनै पर्छ। आमेन। परमेश्वरले त्यसरी पठाउनुहुन्छ। खास हस्पिटलमा एकजना बहिनीलाई भन्नुहुँदै थियो, गुरुआमालाई कुरा गर्नुहुँदै थियो, अनि नानी बिरामी भएर ऊ त्यहाँ क्लिनिक छ नि जानु भनेर पठाइदिएछन्। आएछन्, घन्टी लाए, अनि यहाँ औषधि पाउँछ अरे नि भनेर भने, म त के भन्नु के भन्नु है। साँच्चै परमेश्वरको हस्पिटल हो। तपाईँलाई थाहा छ, लगभग हामीले 1350 भन्दा यो 7 महिनाभित्रमा 1350 भन्दा मानिसहरू बढी हाम्रो प्रार्थनामा परमेश्वरले सुन्नु भएर निको पार्नु भएको छ।
Amen.
कति ठुलो मिराकल। अहिले भर्खर मात्रै तपाईँलाई अहिले एकछिनमा म तपाईँलाई कुरा गराइदिन्छु। झापाबाट अस्ति आउनुभएको छ चेत खरेलज्यूहरू, विदेशी वक्ताहरू पनि आएर ठुलो चङ्गाइको कार्यक्रम भयो। मैले भने त्यहाँ निको नभएकोहरू चाहिँ हामीसँग सम्पर्क गराउनुहोस् भनेर भने। अनि क्यान्सर भएको व्यक्तिहरू आउनुभयो, अनि हामीले उहाँहरू 1 गते आउनुभएको, 2 गते, 3 गते हामी आएर भेट्यौँ। 4 गतेको दिन चाहिँ शनिबार परेको थियो क्यारे, त्यो दिन अनि हामीले मण्डलीमा बोलायौँ, प्रार्थना गऱ्यौँ। उहाँ मान्छे अहिले चाहिँ बोल्नु पनि भयो, खाना पनि खान थाल्नुभयो, बोल्ने, जिउ भित्र दुख्ने सबै कुरा चट। आमेन।
Amen.
अब खाना खाँदा चाहिँ बोल्दा चाहिँ घाँटीमा त्यो क्यान्सर भएर त्यो जिब्रोहरू घाँटीहरू चाहिँ छिया छिया भएकोले समस्या त्यति नै हो। तर साथसाथमा अर्को के भयो, उहाँको यतापट्टि दाई चट भयो, विश्वास गरेको पनि भर्खरै रे, दाई चट भयो यतापट्टि, अनि अगमबानी पनि भयो मण्डलीमा। उतापट्टि भाइ चाहिँ ल दाई उहाँ गएर के के हो गरेर निको भएर आउनु है भनेर भाइले चाहिँ अब डक्टरले त माया मारिसकेको छ, भक्तपुर हस्पिटलले, क्यान्सर हस्पिटलले त हाम्रो उपाय नै यही हो, जर गर्ने कुरो गरिसक्यो भन्नु है। शेरबहादुर लिम्बू हो, तपाईँले पनि प्रार्थनामा सम्झिदिनु होला। अनि भनेपछि भाइले गाडीमा चढाएर पठाएको, भाइ चाहिँ गएर घर रुङ्दिएको, यता दाजु चट भयो, त्यसको भोलिपल्ट भाइ पनि उतापट्टि चट भएछ। चट भन्नाले गयो गयो। अब हेर्नुहोस् त्यो केले रहेछ भन्दाखेरि चाहिँ शैतानले दाइ यतापट्टि निको हुनु, भाइ चाहिँ उतापट्टि चढ्नु, केही पनि भएको थिएन। अचानक ज्वरो आयो, आएको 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 थाम्न सकेन, 24 घन्टामा त मान्छे नै गयो। हेर्नुहोस् त, त्यस कारणले दुष्टले कसरी काम गर्दछ। अनि यो अनगिन्ती छ हामीसँग त्यो प्रमाणहरू।
धादिङको भाइहरू जस्तै कान्ति हस्पिटलमा चाहिँ अपरेसन गर्न तयारी गरेको व्यक्तिहरूलाई उठाएर लिएर अहिले त्यो नानी चङ्गाइ भइराखेको छ। अनि 4 महिनासम्म के अरे मेडिकल कलेजमा राखेको जुन एकजना सुषमा बहिनी हुनुहुन्थ्यो, उहाँलाई पनि हामीले बाहिर लिएर आउनुभयो भने हामी प्रार्थना गर्छौँ, निको हुन्छ भन्यौँ। घोषणा पावरफुल, आमेन। टक्क घोषणा गऱ्यौँ, लिएर आउनुभयो। शनिबारको दिन हाम्रै टिम गयौँ, प्रार्थना गऱ्यौँ। 42 जना मान्छे बिरामी हुनुहुन्थ्यो, 42 जना निको हुनुभयो, त्यसमध्ये उहाँ पनि पर्नुभयो। आमेन। एक वर्षसम्मको 1.5 वर्षसम्मको बिरामी मान्छे 4 महिना हस्पिटलमै बेडमा बसेको मान्छे लिएर आउनुभयो। अहिले त्यो बहिनी आउनु भएन, तपाईँलाई ठक्कै भेटाइदिन्छौँ है। प्रभुले त्यसरी काम गर्नुभएको छ देशमा, किनकि प्रभुले चाहनु भएको कुरो तपाईँ हामीद्वारा यो हो कि अब ठिक छ। सुसमाचारको ढोका खोलो, खास खोलेको त बन्द भएको त होइन, कानुन नबुझेको कारणले मूर्खहरूले खास सुसमाचारको लागि खुल्लै हो, त्यो कानुनलाई बङ्गाएर मात्रै यस्तो भएको। प्रभुलाई धन्यवाद होस्। परमेश्वरले हामीलाई एउटा ढोका बन्द गर्न साथै 5वटा ढोका खोलिदिनुहुन्छ। आमेन। जब भदौ महिनाबाट कसरी सुसमाचार प्रचार गर्ने, मिडियामा हानेको छ हानेको छ, 5 वर्ष च्वाट रे, जेल रे, 1 लाख जरिवाना रे। ओके प्रभु, तपाईँ काम त मैले नगरी हुँदैन, के गर्ने? कि म जाने हो विदेशतिर अर्कै दर्शन हेर्ने? प्रभुले भदौ महिनामा राजपत्रमा चाहिँ त्यहाँ उल्लेखित भएर आउनुपर्ने थियो। असार महिनाको 11 गतेको दिनै होला, परमेश्वरले फेरि चङ्गाइको वरदान दिइहाल्नु भयो। आमेन।
Amen.
आज तपाईँहरूलाई पनि परमेश्वरले त्यो वरदानहरू दिनुलाई तयारी हुनुभएको छ। तपाईँलाई कहिले पनि लासमा सर्वमा पार्नु हुँदैन। आमेन। अनि म हिजो बेलुकी पनि भन्दैछ, अहिले पनि भन्छु, जसले परमेश्वरलाई विश्वास गर्छ र परमेश्वरलाई उचाल्छ त्यसलाई सुन्नुहोस्, बाइबलमा मैले धेरै खोजेँ, परमेश्वरलाई उचाल्ने व्यक्तिलाई परमेश्वरले माथिबाट उचालेर प्लेन बा जस्तो पछार्छ भनेर चाहिँ बाइबलमा धेरै खोजेँ, मैले भेटिनँ। तर के भेटेँ भनेदेखि जसले परमेश्वरलाई उचाल्छ त्यसलाई चाहिँ परमेश्वरले उचाल्नुहुन्छ। आमेन।
Amen.
त्यस कारण तपाईँ र मलाई चाहिँ परमेश्वरले उचाल्नुहुन्छ। तपाईँ हामी त को हाम्रो औकात बिर्सिहाल्छौँ। राजदूत भनेको छ नि, राजदूत भनेको छ, को रे हामी? राजदूत।
ख्रिस्टका राजदूतहरू।
राजदूतले त झन्डा हल्लाउनु छ। आज हामी चाहिँ हातमा चुरोट हल्लाउँछौँ, हाम्रो औकात हामी बिर्सिन्छौँ। हामी को भन्ने कुरो बुझ्नुपर्छ। एकपल्ट के अरे युकेको चाहिँ राजदूतले चाहिँ $1 पत्रिका चोरेछ अरे। चोरो चोरेन थाहा छैन, गेटबाट फुत्त बाहिर निस्केको, तपाईँको पत्रिका लिएर निस्केछ, त्यहाँ त अब कम्प्युटरले पक्रिहाल्छ, बजी त हाल्यो गेटमा, टिक टिक गरिहाल्यो, सबै पक्राएर पत्रिकामा आइहाल्यो। नेपालको राजदूतले चाहिँ पत्रिका चोरो भनेर अब भयो। कतिको भन्दा $1 पाउन्ड, 1 पाउन्ड डलर। अनि त्यस कारणले आज हामीले राजदूतहरूले चाहिँ रेल कुदायो भने के हुन्छ अब बुझ्नु भएन होला। रेल भनेको चाहिँ रेलले के फ्याँक्छ? धुवाँ। अनि अब भाइहरूलाई सिधै चुरोट भन्दाखेरि अप्ठ्यारो लाग्ला, रेल कुदाउने त हाम्रै यो विश्वासीहरू पनि छन्, न रेल कुदाउँछन् है। अब रेल कुदायो भनेदेखि अरूले चाहिँ राजदूतले रेल कुदाएको देख्दाखेरि के भन्छन् संसारको मान्छे? त्यस कारणले हाम्रो औकात चाहिँ हामीले नबिर्सौँ। आमेन। हामी को हौँ? हामी शिर ठाडो गरेर हिँड्नुपर्छ। आमेन। म राजदूत हो, अरूले जे भन्नु मतलब नराख्नुहोस्, तपाईँ राजदूत हो नि, अरूले जे भन्नु म राजदूत हो।
Amen.
आमेन। ओके, त्यस कारणले चाहिँ परमेश्वरको, फेरि यता यो पोइन्टमा आएँ, परमेश्वरको हस्पिटल चाहिँ मण्डली हो। मण्डलीमा आएर मान्छेहरू निको हुनुपर्छ। आमेन। हुनैपर्छ। आज हेर्नुहोस्, होइन भनेदेखि म घोषणा गर्छु यहाँ, फेरि एकपल्ट हात उठाइदिनुहोस्, कतिजना हुनुहुन्छ चिनिराख्नुहोस् है। अब बिरामी तपाईँहरू एकजना पनि निको हुनु भएन, एकजना पनि बाँकी रहँदैन। आमेन। हेर्नुहोस्, परमेश्वरको हस्पिटल हो कि होइन आज हेर्नुहोस्। हाम्रो सेवा चाहिँ यो हो, प्रभुले दिनुभएको सेवा चाहिँ हो। यो चाहिँ अनि हामीलाई मात्र होइन, तपाईँहरू सबैलाई। आमेन।
Amen.
तपाईँहरूको के के को बन्धनहरू छ, एउटा कुरो अलिकति जोड्न मन लाग्यो। कसैको कोख बन्द भएको छ भने पनि तपाईँहरू चिन्ता नगर्नुहोस्। आमेन। एउटा सिक्किममा एकजनाले गवाई दिनु हुँदै थियो, के अरे उहाँको पनि 8-9 वर्षसम्म कोख बन्द भएर अनि एकजना वक्तासँग चाहिँ गएर प्रार्थना गरी माग्नु भएछ।
सुन्नुहोस् है महिलाहरू, प्रार्थना गरी मागेर उहाँले के भनेर प्रार्थना गर्नुभएछ भने, त कोष यो दाउदको घरानाको कोख बन्द गर्ने, आज चाहिँ येशूको नाममा दाउदको घरानाको बन्द भएको चाबी येशूको नाममा खोल्छु भनेर भनेछ। प्रार्थना गर्नुभयो, पठाउनु भयो, बिर्सी पनि हाल्नुभयो। अनि 14 वर्ष पछाडि चाहिँ अनि त्यो पास्टरज्यू एक दिन त बिहानै बसिराख्नु भएको थियो अरे घरको अगाडिपट्टि। अनि परबाट त लावा लस्कर छ, थुप्रै मान्छे आए अरे, हो रहेछ भनेर यसो हेरेर त लाइन लाएर लाइन लाएर यसरी आए अरे, को रहेछ भने। अनि पास्टर बुवा जयमसी भन अरे। ए विश्वासी हुनुहुन्छ, जयमसी, कताबाट आउनुभयो, तपाईँहरू को हुनुहुन्छ भनेर भन्यो। अनि तपाईँले बिर्सिनुभयो फाल्ना सेमिनारमा के त सालघारी मण्डलीमा आउँदाखेरि अनि त्यतिखेर तपाईँले चाहिँ दाउदको घरानाको बन्द भएको चाबी चाहिँ येशूको नाममा खुलिजा, दाउदको घरानाको सबै चाबीहरू खुलिजा भन्नुभएको थियो। अनि आज त हेर्नुहोस् न 12 जना भएर आएछन् अरे। आमेन। अनि छक्क पर्नुभएछ पास्टर पनि, अब मैले के गर्नु पर्यो भनेर भन्नु। तपाईँले केही पनि नगर्नु पर्यो, तपाईँले नै दाउदको घरानाको चाबी बन्द गरिदिनु, खोलिदिनु भयो, अब बन्द पनि गरिदिनुहोस् भनेर आएको भनेछ अरे। आमेन। ताली लाउनुहोस्। आज दाउदको घरानाको चाबी खुले नै छ, बन्द गर्नुलाई चाहिँ आदरणीय पास्टरज्यूलाई नै भन्नुहोस्। आमेन, हालेलुया। तपाईँहरूको सबै कुरो स्वतन्त्र हुँदैछ। आमेन। खुसी हुनुहुन्छ? हाम्रो परमेश्वर महान हुनुहुन्छ। आमेन। ओके, प्रभुलाई धन्यवाद होस्। अनि अर्को कुरो मलाई चित्त नबुझेको कुरो चाहिँ, टाउको दुख्न साथ, छाती अलिकति दुख्न साथ, पेट दुख्न साथ सरर लगेर एक्सरे गराएछन् हाम्रो विश्वासीहरू। मेरो मण्डलीमा त गर्दैनन्। जब पवित्र आत्माले भन्नु हुँदैन, कलिङ नगरेसम्म म पठाउँदै पठाउँदैन। अस्ति एउटा बहिनीलाई चाहिँ त्यो के के पम्प दिनुपर्ने थियो, त्यो बहिनीको लागि चाहिँ प्रार्थना गरेर प्रभुले भन्नुभयो, एकजना व्यक्ति पनि हामी हस्पिटल पठाएको छैन। आमेन। एकजना बहिनीले बडो चिटिङ गरेर घुँडा दुख्यो रे, अनि त्यो बहिनीको पाला पनि गएर आयुर्वेदिक खाइहाल्नु भएछ, यत्रो घुँडा सुन्निएर कहाँ पो पश्चाताप गरेर चट। आमेन। अनि एकपल्ट खोकी लागेछ, ए बाबा मण्डलीमा त खोकी लागेको, रुगा लागेको सबै निको भइरहेछ। त्यो बहिनीले पनि श्रीमानलाई फेरिहालेछन्, म त मर्छ मर्छ तामाङको छोरी मलाई खुवाएन भन्ने। श्रीमानको पाला पनि लिएर त्यो डिकोल खुवाइदिएको, भ्याट्टेसँगले मान्छे त पागल पो, घरि चिन्छु भन्छ, घरि चिन्दिनँ भन्छ, घरि स्कुलमा छु भन्छ, घरि दौबारीमा छु भन्छ, के के भन्छ भन्छ। अनि मान्छे पागल भए, कारखानामा काम गर्नु हुँदै थियो। अनि त्यो पागल मान्छेलाई मैले उठाएर ल्याउँदाखेरि कारखानाको मान्छेले के भने होला, पागल मान्छेलाई एकजना समाउने पनि लिएर गएँ, चर्चतिर लान्छ, हस्पिटल लाने ठाउँमा लगेको, आधी घन्टा पछाडि त जस्ताको तस्तै। आमेन। अब तपाईँ फेरि औषधि खानुहोस् ल भनेको आबै आबै भन्दा खाँदैन, येशूको नाममा मेरो त खाँदैन। लुकी चोरी खानेलाई पनि परमेश्वरले छोड्नु हुँदैन। जब परमेश्वरले पवित्र आत्माले मलाई देखाउनुहुन्छ तब मात्रै म पठाउँछु। आमेन। त्यस कारणले परमेश्वर चाहिँ त्योभन्दा महान हुनुहुन्छ। म अहिले यहाँ जोड्न खोजेको चाहिँ एक्सरेमै गएर फ्याट्ट एक्सरे गइहाल्नुपर्छ, औषधि फ्याट्ट खाइहाल्नुहुन्छ। अब हामीलाई अविश्वास के त्यहाँ, किन एक्सरे गर होला, किन सिटी स्क्यान गर होला टाउको दुख्न साथै? किनकि त्यो मान्छेलाई पक्कै पनि परमेश्वरको सिटी स्क्यान पुरानो भएको छ, परमेश्वरको एक्सरेले काम गर्दैन, त्यही भनेर गएको हुनुपर्छ। यदि होइन भनेदेखि हाम्रो परमेश्वर जतिको राम्रो एक्सरे सिटी स्क्यान कसको चाहिँ होला? आमेन। त्यस्तो ठाउँलाई चाहिँ छोडेर चाहिँ अनि टाउको दुख्न साथै सिटी स्क्यान 10,000 तिरिहाल है, एक्सरे गर 700-800 400-500 कति न तिरिहाल। परमेश्वरमा सित्तैमा पाइन्छ, सित्तैमा मन पर्दैन। त्यस कारण परमेश्वरको औषधि कमजोर भएर हो त के परमेश्वरको चाहिँ चेक गर्ने तरिका ठिक छैन?
उहाँ प्रोफेसनल हुनुहुन्न सायद होला, किनकि प्रभु यीशुले त कलेज पढेको पनि थाहा छैन, डाक्टर पढेको पनि थाहा छैन, त्यही भएर होला हाम्रो सोचाइमा। तर प्रभु सबै डाक्टरहरू बनाउने ज्ञान बुद्धि दिने उहाँ नै हुनुहुन्छ। आमेन। यो कुरो चाहिँ अनि हामीले बिर्सेका छौँ। अनि अर्को चाहिँ त्यस कारणले यहाँ एउटा समस्या चाहिँ के छ भनेदेखि कसैले भन्छ नि, धनबहादुरको धन हुँदैन, बुद्धिमानको बुद्धि हुँदैन, अनि त्यसै गरी अर्को के के भन्छन्, बलवानको बल हुँदैन, प्यारालाइज भएको हुन्छ अरे बलवानको चाहिँ, होइन? त एउटा समस्या पनि त्यस्तै छ, धनबहादुरको धनै हुँदैन, पकेन ए मलाई आज त एक गिलास साइलीको भट्टीमा टक्क देऊ न हौ भन्छ धनबहादुरले। आज बुद्धिमानको बुद्धि हुँदैन भने जस्तै आज हामी विश्वासीको विश्वासै भएन क्या। तपाईँ हामीमा विश्वासै छैन, किन कुट्नुहुन्छ? निको भएन भने ग्यारेन्टी प्रभु यीशु हुनुहुन्छ। आमेन। तपाईँलाई बनाउने, तपाईँको जीवन लिने दिने त उहाँमा छ नि। विश्वासै छैन क्या विश्वासीमा, विश्वासीको विश्वासै छैन, एकदम 100%। यदि होइन भनेदेखि आज तपाईँ यत्रो 10-12 जना कति हुनुहुन्छ, तपाईँहरू 100% निको हुनुहुन्छ। आमेन।
आमेन। येशूको नाउँमा।
शङ्का छैन, 100% कसरी निको हुन्छ?
आमेन।
तपाईँहरू अब एकैछिनमा निको हुनुहुन्छ। हामी सुरु गर्दा। आमेन। यदि होइन भनेदेखि कसरी निको हुनुभयो? म अहिले भनिसकेको छ, तपाईँहरू चिनिराख्नुहोस् मान्छेलाई। अब लाइन लगाएर हामी एकैछिनमा प्रार्थना गर्छौँ, तपाईँले ठक्कै निको हुनुहुन्छ। आमेन। मैले अघि भने नि, धेरै मासमा येशूको नाममा निको भइछ भनेर 100मा 30 जना निको होला, 10,000मा 500 निको होला, बाँकी त्यत्तिकै आइया आइया घर भन्दै जान्छन्। तर प्रभुले चाहिँ हामीलाई चाहिँ यो दिनुभएको छ कि पुरै निको हुनुपर्छ। आमेन। अनि वचन प्रचार गरेर चाहिँ हाम्रो परमेश्वर चाहिँ 100%को परमेश्वर छैन, व्यवहारमा छैन, छैन। विश्वासीको विश्वास छैन। 100% भने 100% विश्वास गर्नुहोस्। आज तपाईँले हेर्नुहोस्, 100% तपाईँहरू निको हुनुहुन्छ, 100%। आमेन। किनकि हाम्रो परमेश्वर 99 पनि होइन, 100 नै हुनुहुन्छ। आमेन। एकजनाले टक्कै हाम्रो बहिनीले हात मात्रै उठाएर बताइदिनुहोस् त हिजो के भयो भनेर, आधी मिनटमा हजुर उठेर भनिदिनुहोस् त। हिजो धेरैजना निको हुनुभएको छ, उहाँलाई मात्रै म भन्छु ल।
प्रभु येशू ख्रीष्टमा सबैलाई जय मसीह। मेरो एक वर्ष जति भइसक्यो यो ढाड दुखाउँथ्यो, हिजो प्रार्थना गरिदिनु भयो र निको भयो। अनि र अर्को समस्या चाहिँ थियो, मेरो आँखा दुखाउँथ्यो, यस्तो टाढा हेर्दाखेरि धेरै नदेखिने, अनि नजिक बिचमा धमिलो धमिलो हुन्थ्यो, देखिन त देख्छु तर बिचमा हेर्दाखेरि चाहिँ धमिलो धमिलो हुन्थ्यो। अहिले चाहिँ निको भयो, चङ्गाइ भएको छ।
आमेन।
आमेन।
हाम्रो आँखाको पनि परमेश्वर हुन्छ। मैले 32 जनाले एकैचोटि चस्मा खोल्दाखेरि तिलगङ्गा हस्पिटलको चाहिँ विज्ञ चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन। अनि एकछिनमा तपाईँ हामी को भन्ने कुरो त्यो पोइन्टमा पनि जान्छौँ। अर्को चाहिँ हामीले चाहिँ अधन्यवादी भएको कारणले, एउटा कुरो है, अधन्यवादी भएको कारणले हामी निको हुँदैनौँ। खालि gun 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 गनाइसक्छ, दङ दङ गनाउँछ अधन्यवादी। किनकि परमेश्वरले हामीलाई 99वटा कुरा दिँदाखेरि पनि तपाईँको जीवनमा हेर्नुहोस्, तपाईँको जीवनमा 99वटा कुरा छ, एउटा कुरा सानो कुरा शैतानले ल्यायो भने तपाईँलाई त्यसैले सुताउँछ। त्यसैले अब म त सिद्धियो सिद्धियो, उताबाट गाडी चढेर आउने भनेको टिकट काटेको, तपाईँको हामी 11 गते टिकट काट्न गएको, 11 गतेको मिति हालिदिएछ, अनि गाडी चढ्ने बेला त यो त हिजोको कहाँ हुन्छ भनेर धकेल्नु पो खोज्छ। मैले प्रार्थना गरेँ कसरी हुन्छ, मैले त आजको लागि टिकट काटेको, मिति हिजोको छ आज भनेर हुन्छ। अब मैले उसँग, म पनि प्रशासनिक क्षेत्रकै मान्छे हुँ, मेरो पनि पृष्ठभूमि चाहिँ पुलिस ब्याकग्राउन्डकै हो, त्यस भएर कानुनी कुरा थाहा छ। उनीहरूलाई सजिलै म लिन पनि सक्थेँ होइन, तर मैले चाहिँ मेरो लडाइँ भनेको चाहिँ शारीरिक लडाइँ होइन। त्यहाँ ठुल्ठुलो त्यहाँ चाहिँ हामीले किल्लाहरू भत्काउनु पर्नेछ, ठुलो राज्यहरू हामी लिन जानेछौँ। त्यस कारणले मैले उनीहरूसँग झगडा गरिनँ, चुप्प लागेँ। अधन्यवादी कस्तो खिन्नपनहरू, विधवाको भेटीहरू दिएर पठाएको छन् उपवास पछि, त्यस्तो भेटीहरू लिएको छैन।
3000 पैसा चट खाइदियो। अनि परमेश्वरलाई जस्तो अवस्थामा हामी धन्यवाद दिनुपर्छ। यो किन निराश ल्याइदियो त भन्दाखेरि चाहिँ शैतानले यही कुरो चाहन्छ, सानो कुरा लिएर हामी पुक्लुक्क लडाइन्छ। त्यस कारणले हामी त्यही कुराले पनि हामी अधन्यवादी हुन्छ, धन्यवाद दिनुपर्छ। आमेन, हालेलुया, प्रभुलाई धन्यवाद होस्। अनि अर्को कुरो चाहिँ हामीले क्षमा नदिएको कारणले पनि अनि के हुन्छ भन्नुहुन्छ भने हाम्रो प्रार्थना रोकिन्छ। हामीले एक आपसमा क्षमा गर्न सक्दैनौँ, होइन? अनि क्षमा दिन सक्दैनौँ, लिन पनि सक्दैनौँ। यो कारणले हाम्रो प्रार्थना रोकिन्छ। आज तपाईँहरू कतिजना क्षमा दिन तयार हुनुहुन्छ? धेरै गाह्रो हुँदै हात उठाउनु भयो। अघि तपाईँलाई ताली लाउनुहोस्, त्यो मान्छेको घर लड्ने भयो भन्दाखेरि ट्याममा हानिहाल्नु भयो। 27 पद तपाईँलाई थाहा पनि छ, नपल्टाउनुहोस्, टिपेर राख्नुहोस्, तर तपाईँलाई थाहा छ त्यो कुरो। हामीलाई पक्कै पनि मण्डलीको अगुवा पास्टरहरूले दुई किसिमको जगको बारेमा तपाईँहरूलाई भन्नुभएको छ। एउटा जग चट्टानमा बसालिएको, एउटा जग चाहिँ केमा? बालुवामा बस्छ। हामीलाई त्यसै थाहा छ, फटफट विश्वासीहरूलाई आइहाल्छ। अनि यो जगको बारेमा चाहिँ अलिकति मलाई भन्नु मन लाग्यो है। अनि जस्तै तपाईँको तराईतिर सनपाट र माटोले बनाएको घरहरूलाई चाहिँ एकदमै बाढीले बगाएर लगेको हामी देख्दछौँ, तर बलियो जग भएको ठाउँ चाहिँ मा चाहिँ अनि लगेको छैन। आमेन। प्रभु यीशु ख्रीष्टले चाहिँ खास भन्नु खोजेको यो जगको बारेमा चाहिँ तपाईँको त्यही नै हो है। प्रभु यीशु ख्रीष्टले चाहिँ जगको बारेमा खास त्यो जग चट्टान भनेको चाहिँ प्रभु यीशु हुनुहुन्छ। मैले चाहिँ आज धेरैवटा मण्डलीमा खास प्रभु यीशु चाहिँ चट्टान हुनुभएको छैन। दुःख लाग्दो कुरो चाहिँ मण्डलीको चट्टान चाहिँ प्रभु हुनुहुन्छ, तपाईँले मेरो चट्टान चाहिँ प्रभु हुनुहुन्छ। अनि कसैले तपाईँको दान वरदानहरूलाई चट्टान बनाएको छन्, यो के अरे चङ्गाइको वरदान, यो चाहिँ मेरो चट्टान होइन, तर प्रभु हुनुहुन्छ। कोही राम्रो गीत गाउनुहुन्छ, नाच्नुहुन्छ, गाउनुहुन्छ, अनि त्यसैलाई चाहिँ उहाँको जग बनाएका छन् है। परमेश्वरको यो उपहार हो, यो वरदान हो भनेको छन्, तर त्यो वरदान चाहिँ चट्टान होइन, प्रभु यीशु नै हुनुपर्छ। आमेन। त्यस कारणले म अझै अगाडि लान चाहेँ। अनि हामी कस्तो प्रकारको विश्वासी छौँ भन्ने कुरो चाहिँ एकजनाले चाहिँ मिसनरी अमेरिकाबाट आउनुभएको मिसनरीले के भन्नुभयो भनेदेखि यसरी हेर्नुभयो क्या। अनि हेर्दाखेरि मेरो पनि घर दुई तला र अनि माथि चाहिँ के छ, पिल्लर हालेको छ, सिद्धिया छैन। अनि उहाँले भन्नुभयो के नेपालमा चाहिँ सबै नेपालीहरूको एक तला घर माथि टिक्लिक्क पिल्लर हाल्छन्, यस्तो चलनै अब यहाँको डिजाइनै यस्तो हो भने। अनि मैले होइन भने, पैसा नभएको कारणले। त्यसको मतलब नेपालीहरूको विश्वास पनि त्यस्तै प्रकारको छ भनेर भन्नुभयो क्या। मलाई लाज भयो साँच्चै। आज तपाईँ र उहाँहरूको चाहिँ के हुन्छ, जब घर बनाउनुहुन्छ नि पुरा गर्नुहुन्छ क्या, होइन? अब 23-24वटा देश घुम्यो, विदेशमा चाहिँ यो आदि घर हुँदैन, नेपाल र इन्डियामा मात्रै होला आदि घर भएको चाहिँ, सायद बङ्गलादेशमा होला, श्रीलङ्का गएको छैन, अब बङ्गलादेश पनि जाँदैछौँ र श्रीलङ्का पनि, प्रभुलाई धन्यवाद होस्। अनि त्यस कारणले हाम्रो विश्वास चाहिँ टक्क मैले विश्वास पाएँ नि, पवित्र आत्मा पाएँ, अन्य भाषामा पाएँ, मलाई भइहाल्यो। यस्तो प्रकारको हाम्रो विश्वास चाहिँ एकदमै मैले छिट्टो कुदाउनु परेको कारणले तपाईँलाई भनेको छु। त्यस कारणले हाम्रो विश्वास चाहिँ कम्प्लिट प्रकारको हुनुपर्छ क्या, अब्राहमको जस्तो विश्वास। आमेन। बाइबल विदहरूले भन्नुहुन्छ जब अब्राहमले विश्वास गर्दा परमेश्वरको मुटु हल्लियो अरे। आमेन। हामी त्यस्तो प्रकारको विश्वासी हुनुपर्छ। हुनसक्छ हामी हिजो अब्राहम कस्तो प्रकारको व्यक्ति थियो तपाईँलाई थाहा छ? आफ्ना श्रीमतीलाई त होइन नि, मेरो बहिनी भनेको होइन र, तर त्यही व्यक्ति पछि कस्तो प्रकारको विश्वासी भयो। आज हामी त्यस्तै अब्राहम जस्तो विश्वासी हुनुपर्छ। आमेन। परिवर्तन हुनुपर्छ। हिजोको अब्राहम होइन, तर अब्राहम चाहिँ हुनुपर्छ। आमेन। त्यस्तो प्रकारको तब चाहिँ अनि एकपटक चाखेर हेर्नुहोस् न, आशिष, परमेश्वरको आशिष कस्तो प्रकार तपाईँले एकपटक हेर्नुहोस्। ओके, अब म एकपटक उमा जानुको पहिलो यूहन्ना सुसमाचार यूहन्नाको 14:1, 2, 3 पदलाई अलिकति 1, 2, 3 पद चाहिँ कसैले पाठ गरिदिनुहोस् त।
मैले बाइबल पनि पल्टाउनु पाइनँ, अलिकति छिट्टै कुदाउनु पर्ने भएछ। आज धेरै प्रोग्राम भएको कारणले छिट्टै समयमा सिद्धाउनु खोजेको। हजुर पढिदिनुहोस् त, कसैले वाचन गरिदिनु होला। हजुर भेट्नुभयो? यूहन्नाको सुसमाचार यूहन्नाको 14:1, 2, 3 पद भेट्नुभयो? हजुर धन्यवाद। सुन्नुहोस् है अब ध्यान दिएर।
सुसमाचार यूहन्नाको 1, 2, 3 पद
हजुर
14को 1, 2।
14को। चेलाहरूलाई येशूको सान्त्वना। तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, ममाथि पनि विश्वास गर। मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेछु? अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु, तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ।
आमेन। अब वचनमा चाहिँ ध्यान दिएर सुन्नुहोस् है। म जहाँ छु तिमीहरू पनि ती हुनेछौ। पिताको घरमा धेरै ठाउँ खाली छ अनि त्यहाँ चाहिँ म तिमीहरूको लागि घर बनाउन जाँदैछु। आमेन। एउटा अलिकति म थाइल्यान्डको घटनाहरू जोड्न मन लाग्यो। थाइल्यान्डमा चाहिँ 3जना इन्जिनियरहरू रहेछन्। जब चाहिँ 60 वर्ष उमेर पुगेपछि उनीहरूलाई के गरिन्छ, त्यहाँबाट रिटायर गराइन्छ, निकालिन्छ, कानुनले काम गर्न दिँदैन। त्यस कारणले एकदम छोटोमा यो मिठो कथाहरू छ, यो साँचो घटना पनि हो। अनि उहाँहरूले जब 3 वर्ष 60 वर्षसम्म सेवा गरे बापत उहाँले चाहिँ अब कम्पनीले अब तपाईँहरूलाई सम्मान साथ हामी निकाल्दैछौँ भनेर भन्नुभयो। ओके, सम्मान साथ निकाल्छौँ, तर तपाईँहरूले जाने बेला एक एकवटा घर तिनैजना इन्जिनियरले यस्तो राम्रो घर बनाउनुहोस् कि एक एकवटा मलाई चाहिँ नमुनाको घर बनाएर तपाईँहरूले चाहिँ जानुहोस् र तपाईँहरूलाई त्यो घर बनाए बापत म तपाईँलाई पुरस्कार दिन्छु। ओके, समय पनि आयो, एकदम छिटोमा भनौँ। समय आएपछि उहाँलाई यसै गरी कुर्सीमा तिनजनालाई कुर्सीमा राखेर प्लास्टिकको कुर्सीमा चाहिँ मालिक बस्यो अरे। अनि आफू चाहिँ के भयो, एकदमै आफू चाहिँ प्लास्टिकमा कुर्सीमा बसेर अरू तिनजना इन्जिनियरलाई चाहिँ सोफामा चाहिँ राखिदियो। कति इज्जतको कुरो। आमेन। अनि अब उपहार दिन लागेको के उपहार होला? अब त तिनजना इन्जिनियरको बिचमा पनि खोलिदिनु हुन्, के दिने होला? देला 50,000 जति। कन्जुसा बुढाले कहाँ दिन्छ सुड्डोले भन्न थाल्यो। अनि अब अरूलाई पनि भन्न थाल्यो, अरू कामदारलाई पनि, ल हेर्नुहोस्, यसै गरी तपाईँहरूले पनि इमान्दार साथ काम गर्नु भने यसै गरी म पनि सम्मान गर्छु सबै तपाईँहरू कामदारलाई। 60 वर्षको उमेरसम्म इमान्दार साथ मेरो काम कम्पनीमा काम गर्नु यसै गरी सम्मान गर्छु। फुलको माला पनि लागेको छ, म आफू चाहिँ कुर्सीमा बसेको छ, सोफामा राखेको छ तिनजना। कति खुसी, ओहो म पनि 60 वर्षसम्म इमान्दार साथ काम गर्न चाहन्छु। सबै कामदारहरू भन्न थाले, मुखामुख गर्न थाले। तर उपहार चाहिँ के होला, के दिने होला यो सुड्डोले? जे भए पनि सम्मान गरियो नै ठुलो कुरो भन्ने पनि भयो। अनि अन्तमा चाहिँ यसरी तिनजनालाई लाइन लाएर उहाँलाई बधाई दिनुहोस्, ताली लाएर भनेर भन्न थाले। तर होइन है, हुँदैन तपाईँहरू त। ल ताली लाउनुहोस्, ताली लाउनुहोस्। अब किनकि तपाईँहरू जोसिला हुनुहुन्छ। आमेन। अनि तिनजनालाई त्यसरी सम्मान गरेर ताली साथ लगाएपछि अनि अन्तिममा चाहिँ के गर्यो भने अब म उपहार दिनै लागेँ भनेर भन्यो। तपाईँहरूले कुन कुन हो घर बनाउनु हो, के अरे घरको चाबी ल्याउनुहोस्, कसले किनतैले बनाउनु भयो बनायो, र चाबी ल्याउनुहोस्। अनि घरको चाबी चाहिँ यसरी मालिकको हातमा बुझाए। मालिकले ट्याप्पै यहाँ चाबी राख्यो। अब म उहाँलाई पुरस्कार दिँदैछु भनेर भन्नुभयो। बडो खुसी भए तिनैजना, सबैजना खुसी छ, ठुलो पार्टी पनि छ। अनि तिनजना व्यक्तिले के गरे, ल आज मैले तपाईँलाई दिने पुरस्कार चाहिँ के होला, के होला, के होला, के होला? अनि एकैछिनमा यो चाबी कसको, कसले दिनुभएको? मैले। यो चाबी तपाईँकै हो। आमेन। अर्कोलाई के गर्नुभयो, यो चाबी कसको? मेरो, तपाईँकै हो। अर्को बाँकी आयो, यो चाबी कसको हो? मेरो भन। अनि लिनुहोस्, ताली लाउनुहोस्, नलाउनुहोस् है। त्यहाँ चाहिँ ताली लाएर है, ताली लाएपछि भर ताली लाएर अनि त तेस्रो व्यक्तिले चाहिँ चाबी पाउने व्यक्ति त उतापट्टि फर्केर यसरी रुन थाल्यो। रुन थालेपछि मालिकलाई कति दुःख लाग्यो होला। इन्जिनियर साहब, के तपाईँलाई मेरो पुरस्कार यो घर दिँदाखेरि पनि तपाईँलाई चित्त बुझेन भन्छ, होइन। पैसा थपिदिउँ त होइन। रोएको रोएकै गर्छ, घोप्टो परेर रोएको रोएकै। के भयो तपाईँलाई भन्दाखेरि चाहिँ उसले भन्दैन। त्यो भित्र रहस्य के रहेछ भन्दाखेरि चाहिँ त्यो मालिकलाई चाहिँ उसले धोका दिएको रहेछ। जुन त्यो बनाएको घर नि बाहिरबाट चिटिक्कै पारेकै भित्रबाट यत्रो यत्रो डन्डी लाएर 4 रेक्टरको भूकम्प आउँदाखेरि पनि ढलेर मालिकलाई खिचोस् न भनेर चाहिँ बनाएको रहेछ। अनि त्यो घरमा को पर्यो? आफै। अनि हाँस्ने कि रुने? रुन थाल्यो, रुन थाल्यो। अब तपाईँ र म ए गरेर हाँस्न कस्तो मजा भयो है, मजा भयो। सिरियस हुनुहोस्। अब योभन्दा अलिकति अगाडिको खण्डलाई तपाईँले सम्झना गर्नुहोस्। पिताको घरमा धेरै घरहरू ठाउँहरू छ, त्यहाँ तयारी गरेर म फर्केर आउनेछु, तिमीहरूलाई लिन आउनेछु। म जहाँ छु तिमीहरू पनि के हुनेछौ? त्यहीँ हुनेछौ। आमेन। त्यस कारणले आज कतै तपाईँ र मैले स्वर्गीय घरलाई त हामीले धोका दिइराखेका छैनौँ। आदरणीय पास्टरज्यूले अघि भन्नु हुँदै थियो, चुरोटमा के आफ्नो जीवन त तपाईँले अर्पिराख्नु भएको छैन? तपाईँको मालिक को हो? चुरोट हो कि एक गिलास रक्सी हो कि होइन खैनी हो कि के हो तपाईँको? कतै तपाईँको घर त आज तपाईँले भत्काइराख्नु भएको छैन। तपाईँ कल्पना गर्नुहोस्, मैले सोधेको थिएँ अस्ति, 7 स्टार होटल चाहिँ 5 स्टार होटल चाहिँ उहाँ नक्सलमा काठमाडौँमा बनाउनु हुँदैछ। अनि मैले सोधेको थिएँ यो घर बनाउनलाई कति टाइम लाग्छ? 7 वर्ष लाग्छ, 8 वर्ष भन्नुभयो। हेर्नुहोस् त, यति राम्रो त्यो डिजाइनहरू गर्दैछ जो चाहिँ 7 वर्ष 8 वर्षसम्म लाग्छ अरे त्यो 5 स्टार होटल बनाउनलाई। तपाईँ कल्पना गर्नुहोस्, प्रभु यीशुले संसार कति दिनमा बनाउनु भयो? हजुर 6 दिनमा। 6 दिनको संसार उहाँको रचना यस्तो छ भनेदेखि आज प्रभु यीशु 2000 वर्ष भयो छोडेर जानुभएको। 2000 वर्षसम्म तपाईँ र मेरो निम्ति कस्तो प्रकारको डिजाइन गर्नु हुँदै होला प्रियहरू हो, कस्तो प्रकारको तपाईँले मेरो घर बनाउनु हुँदै होला। अनि त्यतिखेर तपाईँ र म साँच्चै बाइबलमा लेखेको कुरा सही रहेछ, पास्टरजीहरूले भनेको कुरा साँच्चै सही रहेछ, अगुवाहरूले भन्नु त हुन्थ्यो, साँच्चै स्वर्गमा पुगेपछि तपाईँ नरुनुहोस्। तपाईँको घर कस्तो प्रकारको छ? परमेश्वरले तपाईँको हातमा दिनुभएको छ चाबी, सबै चाबीहरू तपाईँको हातमा दिनुभएको छ। आज तपाईँले कस्तो प्रकारको घर मैले चाहिँ भन्नु खोजेको कुरो यो हो। त्यस कारण परमेश्वर यीशु प्रभु चाहिँ हाम्रो चट्टान हुनुहुन्छ, हाम्रो फाउन्डेसन उहाँ जग चाहिँ उहाँलाई बनाउनुपर्छ। आमेन। त्यस कारण तपाईँ आफै होइन त्यो घरको फाउन्डेसन, जग चाहिँ तपाईँ होइन। त्यस कारणले तपाईँ सिरियस हुनुहोस्। यो वचनले मलाई धेरै पटक लडाएको छ। यो वचनले मेरो घर कस्तो बनाउँदैछु, मेरो घर कस्तो बनाउँदैछु, कतै मैले चर्काउँदैछु कि भत्काउँदैछु कि कस्तो प्रकारको मेरो घर बनाउँदैछु। तपाईँको एक एक आत्मिक जीवनको हिसाब भइराखेको छ। तपाईँले आफ्नो स्वर्गमा घर बनाउनु हुँदैछ प्रियहरू, त्यो चाहिँ तपाईँको हातमा छ। कतै तपाईँले ठग्नु हुँदैछ कि? तर तपाईँ कसैलाई ठग्नुहुन्छ भने मालिक ठगिएन, अन्तमा आफै ठगियो। त्यस कारण प्रियहरू, तपाईँहरूको घर कस्तो प्रकारको छ, के गर्नु छ? यदि आज त्यस्तो प्रकारको तपाईँको घर छ भने आज पुरा भत्काएर चाहिँ तपाईँले के गर्नुहोस्, नयाँ घर निर्माण गर्नुहोस्। आमेन। प्रभु यीशुसँग चाहिँ नयाँ जग सुरु गर्नुहोस्। आमेन। हालेलुया, हालेलुया, आमेन, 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 आमेन। प्रभुलाई धन्यवाद होस् है। अनि अर्को लुकाको 8 अध्यायको अब अलिकति चङ्गाइको सम्बन्धी चाहिँ हामी वचनमा जानेछौँ। 8 अध्यायको 43 पदमा हामीले एकजनाले वाचन गरिदिनुहोस् त, एकदम तयारी हुनुहोस् है। हजुर 43,
12 वर्षदेखि रक्तस्रावले पीडित एउटी स्त्री जसलाई कसैले निको पार्न सकेको थिएन,
हजुर 44 पढिदिनुहोस् त।
त्यसले पछिल्लोतिरबाट आएर उहाँको लुगाको एक छेउ छोई र तुरन्तै त्यसको रक्तस्राव बन्द भयो।
आमेन। प्रभुलाई पछि गाह्रो हुन्छ, यो सही कुरो हो।
क्षमा दिन हामीलाई तयार। तर जब हामीले क्षमा माग्दैनौँ, पश्चाताप गर्दैनौँ, तबसम्म चाहिँ परमेश्वर खुसी हुनुहुन्न। किनकि पहिलो पत्रुस 5 अध्यायको 5, 6 र 7 पदमा परमेश्वरले घमण्डीहरूको विरोध गर्नुहुन्छ अनि नम्रहरूलाई के गर्नुहुन्छ? अनुग्रह गर्नुहुन्छ। आमेन। त्यस कारणले जति हामी नम्र भयौँ, तपाईँ आज नम्र हुनुहोस्। तपाईँहरूको पढाइको समस्याहरू, आर्थिक कुराहरू के के छ, मानसिक समस्याहरू, तपाईँलाई यहाँबाट हामी प्रार्थना गर्दा गर्दै ती निको भइसक्नुहुन्छ। आमेन। तपाईँलाई हामीले सायद एक एक गरेर बचाउनु पर्दैन, त्यतिखेर तपाईँ एकैछिनमा निक्लिन्छ। तेलहरू तयारी गर्नुभएको छ भनेदेखि मैले हिजो भनेको थिएँ, तयारी गर्दै गर्नुहोला। अब एकैवटा वचन मात्रै हामी हेर्नेछौँ। यूहन्ना 14:12 पद हामी पाठ गरेर अनि हामी सेवामा जानेछौँ, प्रार्थना सेवामा जानेछौँ। कसैले जोरदार साथ प्रार्थना गरिदिनुहोस् त, कसैले पाठ गरिदिनुहोस् त। यूहन्नाको 14:12 पद, सुसमाचार यूहन्ना। हजुर सुन्नुहोस्,
साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेका काम पनि गर्नेछ र तीमाथि ठुला ठुला काम तीभन्दा ठुला काम गर्नेछ, किनभने म पिता कहाँ गएको छु।
सबैले आमेन भन्नुहोस्, अझै जोडले भन्नुहोस्। ल, म यो वचन सुन्दाखेरि म आफैलाई डर लाग्यो। प्रभु येशूभन्दा ठुलो काम गरे भने त म त घमण्डी हुँदैन। म भन्दा पनि ठुलो विश्वास गर्यो भने, मेरो आज्ञा पालन गर्यो भने म भन्दा पनि ठुलो काम गर्नेछ। आमेन। यो वचन त मैले लगभग विश्वास गरेको 12 वर्षसम्म, 15 वर्षसम्म मैले पत्ताइनँ। यो वचन चाहिँ नभनिदिनु भए भए हुन्थ्यो, तपाईँभन्दा ठुलो म भइनँ र मलाई त्यस्तो घोचिरहेको। तर परमेश्वर साँच्चै यो चाहिँ उहाँको आज्ञा हो। आमेन। उहाँलाई विश्वास गर्नको लागि दिनुभएको अधिकार हो। आमेन। अधिकार हो त्यो तपाईँ र मलाई हो। आमेन। प्रभु यीशुले गर्नुभएको भन्दा पनि ठुल्ठुलो काम गर्ने अधिकार तपाईँलाई दिनुभएको छ। आमेन। तपाईँलाई पनि दिनुभएको छ। आमेन। कतिजना विश्वास गर्नुहुन्छ यो वचनमा? आज त्यही काम यहाँ हुँदैछ। हालेलुया। आमेन भन्नुहोस्। आज त्यही काम तपाईँहरूको बिचमा चमत्कार हुने मैले धेरै आशा गरेको थिएँ, तर पनि प्रभुलाई धन्यवाद होस्। अनि अब अन्तिममा खण्डमा म तपाईँलाई एउटा राम्रो टिप्स, हामी को हौँ भन्ने कुरो चाहिँ ध्यान दिएर एकदमै सुन्नु होला। अब खण्डहरू यति नै हुन्, वचनको खण्ड। अन्तिममा चाहिँ तपाईँ हामी को हुन् भन्ने कुरो चाहिँ म तपाईँहरूलाई जसरी प्रभु यीशु ख्रीष्टलाई ले चाहिँ दृष्टान्तबाट बुझाउनु भयो, त्यसै गरी म तपाईँलाई बुझाउन चाहन्छु। एउटा घटना छोटोमा भन्छु है, यति हो, ध्यान दिएर सुन्नुहोस्, यो अन्तिम खण्ड हो। सिङ्गापुरमा एकजना भाइ 12 क्लास पास गरेसम्म चाहिँ स्कुल र कलेजको चाहिँ बोर्ड फर्स्ट। कतिसम्म? 12। एउटै छोरो, व्यापारीको छोरा। अब त्यसलाई के भयो होला? राम्रो हाम्रो छोराछोरी पैसा हुने मान्छेहरू राम्रो पढ्यो भने के पढाइन्छ?
Doctor, engineer.
यस, ताली लाउनुहोस्, कति छिटो भन्छ डाक्टर, इन्जिनियर। ओके, राम्रो एउटै छोरा भएको कारणले बाउले त्यो छोरालाई डाक्टर पढायो। जब त्यो छोरा डाक्टर एक वर्ष पढेपछि उसको रिजल्ट कति आएछ थाहा छ? ठ्याक्कै 22%। बोर्ड फर्स्ट भएको मान्छे। अनि फेरि 6 महिना पढेछ, 22बाट झरेछ 19%मा। अब तर लाग्दैन जस्तो छ, तैँले पढ्दिनस्, अब इन्जिनियर त पढ छोरा, हुन्छ, ट्यालेन्ट छोरा हो, इन्जिनियर पढ्न सुरु गर। इन्जिनियर पनि पढ, ठक्कै एक वर्षमा रिजल्ट ठक्कै 18% आइहालेछ। कस्तो भयो होला? अनि फेरि अब चाहिँ यो पनि तर लाग्दैन। अनि त्यस पछाडि के गरौँ भने घटाउन थाले। पाइलट त बन छोरा, पाइलट पढ, मेहनत गरेर रात दिन गएर पढ्छ। लेख्ने बेला ठ्याक्कै रिजल्टमा त एक वर्ष पछाडि कति कति वर्ष, 3-4 वर्ष लस भइसक्यो, 3 वर्ष लस। पाइलट पढ्दाखेरि त ठ्याक्कै त्यतिखेर चाहिँ 16% आएछ। अब चाहिँ पाइलट पछाडि के गरिन्छ? अझै घटौँ। अब छोरा तिमी मास्टर चाहिँ पढ, इज्जत त हुन्छ। अनि मास्टर पढाएछ। मास्टर पढायो, यसमा त राम्रै ल्याउँछ होला। झर छोरोको त 14%मा। यो पनि भएन काम। अब वकिल चाहिँ पढ, कमसेकम नाम हुन्छ, वकिल पढायो। अनि वकिल पनि पढाएपछि छोराले त्यतिखेर चाहिँ निकै प्रगति गरेछ, 10% ल्याएछ। अब के गर्ने? अनि छोराको आफ्नै त्यो रिजल्ट हेरेपछि छोरा त हिँड सुसाइड गर्नलाई, आत्महत्या गर्नलाई, झुन्डेर मर्नलाई। अब मुखमा पनि के के गरेर गाउँमा मुख देखाउने, छिमेकीमा होइन। अब वरिपरिले त्यत्रो मान मान्यता गरेको, बाबुआमाले यस्तो एक्लो छोरो मैले गरिनँ, अब म मर्छु। हिँड छोरो जाने रहेछ आइतबारको दिनमा, अब मर्छु भनेर एक्लै सोचेर गएको। अनि पर एउटा चर्चको छेउमा यस्तो साइडबाट गल्लीमा हिँड्दाखेरि त हालेलुया होसन्ना भनेको रहेछ अरे। आमेन। ए यो के हो, के को हल्ला हो भनेर हामीलाई हल्ला पार्टी पनि भन्छन् अरे। के को हल्ला हो भनेर यसो सुनेछ, हालेलुया होसन्ना भनेछ अरे। आमेन भनिहाल्नु। अब के हो यो भन्छ, चर्च हो। के हुन्छ भन्दा सेवा आराधना, परमेश्वरले शान्ति दिनुहुन्छ, आनन्द दिनुहुन्छ, बोझले दबिएकाहरूलाई उहाँले विश्राम दिनुहुन्छ। म पनि पस्छु त्यसो भए, पसेछ केही मैले पाउँछु कि भनेर। अनि सेवा पछाडि यहाँको अगुवा को हुनुहुन्छ, अध्यक्ष भनेर भनेछ। यहाँको प्रिन्सिपल को हुनुहुन्छ, त्यहाँ टिचर त भइहाल्यो, प्रिन्सिपल को हुनुहुन्छ भनेर पास्टरलाई देखाइदिनु भएछ अरे। अनि प्रभुको योजना पास्टरले राम्रो तरिकाले त्यो बाबुलाई काउन्सिलिङ गरेछ, काउन्सिलिङ गरो, काउन्सिलिङ गरो। उहाँको त प्रार्थना गरेपछि, काउन्सिलिङ गरेपछि त एकदम छुट्टै प्रकारको व्यक्ति भएछ। आमेन। अब चाहिँ म मरे पनि बाँचे पनि यसमै अब म लागेँ, यसमा पो शान्ति हुनेछ। अब मैले के के गर्नुपर्छ? पानीको बप्तिस्मा लिनुपर्छ, अरू के के गर्नुपर्छ? प्रभुको तिमी ट्यालेन्ट रहेछ बाबु, 12 पनि पढेको रहेछौ, जाऊ बिटिएसमा। एकदम खुसी भएर चाहिँ अनि त्यो भाइ चाहिँ बाइबल कलेजमा गएपछि पहिलो वर्षको उसको नतिजा धेरै चाहिँ आएनछ, 90% मात्रै आएछ। आमेन। दोस्रो वर्ष 95 आएछ। आमेन। तेस्रो वर्ष 99% आएछ। आमेन। जब 3 वर्ष बाइबल कलेज सिद्धेर आएपछि जवान थियो, मण्डलीमा पक्कै पनि पास्टरले ठाउँ दिनुभयो, ल जवानहरूलाई तिमीले चाहिँ सम्हाल है भनेर म्युजिकहरू बजाउन थाल्यो, प्रचार गर्न थाल्यो, शक्तिशाली व्यक्ति हुन थाल्यो। ल तिमीले एउटा झुन्ड तिमीले चलाऊ है भनेर एउटा शाखा मण्डली दिएछ। जब शाखा मण्डली दिएपछि अनि परमेश्वरले यस्तो प्रकारको वरदानहरू भयो परमेश्वरले दिनुभएछ। अनि 5 in 1 भनेर भन्छ क्या त्यसलाई चाहिँ। हामी चाहिँ कोही 6 in 1 अरे, अनि धेरै चाहिँ हामी 5 in 1 हो अरे। 5वटा चाहिँ वरदान एउटामा भएको कुरो। अनि त्यहाँ यस्तो वरदान आएछ अरे, सिङ्गापुरको टप हस्पिटलमा निको नभएको मान्छे जब त्यो मण्डलीमा आएपछि प्रार्थना गर्छ, च्वाट। आमेन। डाक्टर भयो भएन। अब अर्को कुरो के गरौँ? इन्जिनियरको काम नयाँ भवन डिजाइन गर्ने, नयाँ घरहरू बनाइदिने, डिजाइन गरेर दिने। अब हेर्नुहोस् त, हामी आफ्नै घरको हामी डिजाइन गर्छ गर्दैन? त्यो मान्छे कति राम्रो, तिम्रो त यस्तो हुन्छ स्वर्गमा, यो त्यो डिजाइन तिमीले यसो गर्नुपर्छ, प्रभुमा यसरी तिमी बढ्यौ भने हुर्क्यौ, यसरी बलिदान भने तिम्रो यस्तो यस्तो प्रकारको हुन्छ है इनाम डिजाइन। आमेन। इन्जिनियर भयो, डक्टर भयो, अर्को पाइलट। अनि त्यो पास्टरज्यूले जब घुँडा टेकाएर व्यक्तिलाई यीशुलाई चाहिँ मेरो मुक्तिदाता प्रभु भनी जसले मुखले खोलेर अनि स्वीकार गर्छ, त्यो के भयो? सुइँ स्वर्गमा पुरा। आमेन। पाइलट भयो कि भएन? अब अर्को कुरो, अब अर्को कुरो बुझिहाल्नु भयो, अब हाम्रो कुरोमा जाउँ होइन। ए 5 कुराहरू, ए अर्को बिजनेस पनि पढेको रहेछ होला, माफ गर्नुहोस्। अनि अब सुन्नुहोस्, अनि त्यो व्यक्ति पछि त के भयो, बिजनेस पढेको पनि त्यस्तै रिजल्ट आएछ। अनि पछिबाट त जब चाहिँ सुन्नुहोस् है, एकछिन हलचल नगरिदिनु होला, हामी अन्तिम घडीमा आएको छौँ। अनि जब त्यो मानिस त्यो बिजनेस म्यान हुन खोजेको थियो, हुन सकेन बाउको पछि लाग्दाखेरि पनि। जब चाहिँ बाउ व्यापारी हो, तर व्यापारमा चाहिँ बाउले महिनामा $60,000, 40,000, 1 लाख डलरसम्म चाहिँ बाउले चाहिँ महिनामा चाहिँ बेनिफिट फाइदा लिन्थ्यो अरे बाउले, ठुलो व्यापारी भइकन। तर उहाँको मण्डलीमा एक हप्तामा 1.5 लाख भेटी आएछ अरे। आमेन। उहाँको हातमा चाहिँ 1.5 लाख भेटीहरू, व्यापारी हो कि होइन? आमेन। सफल व्यापारी। आमेन। त्यस कारणले आज तपाईँ र म पनि डाक्टर हो। आमेन। तपाईँ कतिवटा हस्पिटलमा जानुभएको छ होला, आज तपाईँ र म चाहिँ परमेश्वरले नियुक्ति गर्नुभएको डाक्टर। आज टक्कै नि म चाहिँ डाक्टर हो, तपाईँ के हो थाहा छैन, डाक्टर। आमेन। प्रभुले आज हामी टक प्रार्थना गर्नेछौँ, प्रभुले टक छुटकारा दिनुहुन्छ। आमेन। अब हेर्नुहोस्, तपाईँ र म डाक्टर हो, इन्जिनियर, बिग्रेको घरहरू बनाइदिन्छौँ। हामीलाई कसैले बाँदर पनि भन्छन् अरे है, घर बिगारिदिने भनेर। तर हामी जब नेपालमा भूकम्प आयो नि, पुरानो पुरा संरचनाहरू काठमाडौँका सबै त्यो पिपलपाते घरहरू भत्क्यो, अब कति राम्रो राम्रो घर बने बुट्टै बुढो। आमेन। हामी बुट्टा बुट्टै बुट्टा भएको घर बनाउने जाति। तपाईँ हामी इन्जिनियर पनि हो। आमेन। अब वकिलमा जाउँ, तपाईँ र मैले त बहस नगरिकन हुँदैन। मान्छे भेट्न साथै मेरो गाउँको मान्छे त अहिले आउनै छोडे मेरो घरमा, मेरो चाहिँ खोटाङको पार, पहिला आउँथे फ्याट्टै घुँडा टेकाएर पठाइदियो, काबु मान्छे त त्यहाँ नजा है भनेर भन्छन् अरे, क्रिस्तानी बनाइहाल्छन् अरे काबु है। अनि जब पछि अप्ठ्यारो परेपछि हस्पिटलमा यताउता गएर हामी सेन्टरमा छौँ, हामीलाई नै चाहिन्छ। घरमा आयो भने मात्रै हुन्छ, म त बिजी छु, आउँछन् घुँडा टेकाइहाल्ने हो। अब लगभग हाम्रो त शाखा मण्डलीमा 100 जति नै पुगिसक्यो। आमेन। मेरोमा भन्दा शाखा मण्डलीमा जान्छ। हेर्नुहोस्, त्यस कारणले हामी डाक्टर पनि, इन्जिनियर पनि, वकिल बहस गर्छौँ। अर्को टिचर, साँच्चै हामी पढाइन्छ पनि है, बाइबल पढाइन्छ, हरेकलाई शिक्षा दिन्छ। हामी शिक्षक हो कि होइन? आमेन। ओके। अनि पास्टरज्यूहरू चाहिँ व्यापारी पनि हुनुहुन्छ। आमेन। यहाँको एक हप्तामा यहाँको जस्तो आज जस्तो दुई तिनवटा प्रकारको भेटी रहेछ, हाम्रोमा चाहिँ छैन। प्रभुलाई धन्यवाद होस्। अब मैले पनि सिकेँ विशेष भेटीहरू के के भन्ने कुरो। अनि आज चाहिँ अब यहाँ सबै हिसाब गर्दाखेरि दिनभरि त्यहाँको व्यापारी र यहाँको पास्टरज्यूको हातको व्यापार सायद कम्ती नै होला उहाँहरूसँग कम्पिटिसन गर्ने। आमेन, आमेन। हामी व्यापारी पनि हो, डाक्टर पनि हो, पाइलट पनि हो, पाइलट। त्यस कारणले तपाईँहरू राजदूत मात्रै होइन रहेछ, पाइलट, डाक्टर, इन्जिनियर, वकिल, टिचर। हेर्नुहोस् त तपाईँ को हुनुहुन्छ आज? तपाईँले आफ्नो चाहिँ स्तरलाई किन बिर्सिनु भएको? डाक्टर मान्छे चाहिँ रेल कुदाएर हिँड्छन्, पर रेल कुदाउँछ। अनि रेल मात्रै कुदाए त हुन्थ्यो नि। 4 क्लासमा कि 5 क्लासमा हामीले पढ्थ्यौँ त्यतिखेर के स्कुलको राष्ट्रिय गीत हुन्थ्यो नि, हड्डी होइन डटी लड्ने नेपालीको बानी हुन्छ। कस्तो राम्रो है। पछि मलाई इङ्ग्लिस बुझ्दै गएपछि मैले थाहा पाएँ, हड्डी होइन डटी लड्ने भने त, डटी भने त इङ्ग्लिसमा फोहोर भनेको रहेछ नि त। नेपालीको त फोहोरमै लड्ने बानी हुन्छ नि। विदेशमा त मैले देखिनँ त, एउटै पनि बाटोमा लडेको, नालीमा लडेको देखिनँ। अनि हड्डी है, हड्डी भनेको चाहिँ नलडी हुँदैन उसलाई, हड्डीको आत्मा भन्छ नि। हड्डी कस्तो मजाले मिलाएको रहेछन् क्या त्यतिको मान्छेले। वास्तवमा बाइबलको साङ्केतिक भाषा पो रहेछ त। हड्डी लड्नै पर्ने उसलाई है, हड्डीको आत्मा। अनि डटीमा नालीमा लड्नै पर्ने है। अनि नेपालीको चाहिँ बानी हुँदो रहेछ, अनि थाहा पायो। त्यस कारणले प्रिय मित्रहरू, आज हामी हाँस्यौँ पनि अनि गम्भीर पनि हुनुहोस्। तपाईँले आज घर कस्तो बनाउनु हुँदैछ, तपाईँको जीवन कस्तो छ, प्रभुलाई महिमा दिने खालको छ कि छैन है। जब मैले अचम्म लागेको कुरो, इन्डियामा एउटा ट्यालेन्टसिप कुनै के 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 चाहिँ हो, सफल व्यक्ति बन्नको लागि 30,000 20,000 खर्च गरेर एउटा यस्तो सेमिनारमा जानु पर्दो रहेछ। हेर्नुहोस्, त्यो सेमिनार भन्दा हामीले सिकाएका व्यक्तिहरू कति कुशल छन्। आमेन। यही छ सबै कुरो। तपाईँहरू यसमा चाहिँ आउनुहोस्। अनि तपाईँहरू यसलाई चाहिँ तपाईँलाई मन पर्दैन, बाइबल पढ्न मन चाहिँ अल्छी लाग्छ। अनि जवानहरूलाई त यस्तो छिटो रे कि खालि हाई हाई आउँछ अरे। जवानहरूमा छिट्टो शैतान पनि घुसिहाल्छ अरे। जवानहरू यति छिटो चाहिँ निकाल्छ अरे कि हाई गरेर हाई गरेर शैतान स्वाट्ट चार पाँचवटा भित्र बसिहाल्यो अरे। त्यो जवान यस्तो तगडा रहेछ क्या, उसको पाला हच्चिउ गरेर निकालिदिइहालेछ। आमेन। जवानहरू खतरा हुन्छ, पस्न साथै निकालिदियो, तपाईँले निकालिहाल्नुहोस्। आमेन, हालेलुया। हुन्छ, तपाईँ हामी सबैजना उठ्नेछौँ।